नमस्कार साथीहरू, आज हामी जाँदैछौँ स्वयम्भूनाथ मन्दिर है। प्रवीण चाहिँ यहाँ अगाडि अगाडि हिँडिसक्यो, केटो जगिङ सगिङ गर्दैछ। ए गर्न त म पनि गर्दैछु, अनुहार पुरै कालै भएर देख्दै नदेख्ने छ। फाइनली गाइज अलिकति उज्यालो भइसकेको छ।
अल्छी छिटो
किन
छिटो हिँडेर जगिङ गर्नु जस्तो हुन्छ।
हो ल आइज नि त। अहिले चाहिँ एउटा दुईवटा बाइक पनि हिँडिसकेको छ फाइनली। तँलाई केही भन्नु छ? दुई शब्द बोल्दैन यार, प्लिज यार, बोल्दैनस्?
बोल्दैन मैले।
ल आइज न भाइ, यहाँभित्र छिर्नु पऱ्यो नि त।
कहाँ मिल्छ र?
हामी चाहिँ यो ठुलो, एकदमै ठुलो माने घुमाउन गइरहेछौँ। मिलिहाल्छ नि यार। ओ मलाई क्यामेरा समात्नै आएन यार।
बाहुबली बाहुबली
ल गाइज, मेरो चाहिँ तिनचोटि भइसकेको छ होइन। र अब प्रवीण पनि अब निस्किन्छ यहाँबाट। निस्किनु है। ओए तिनचोटि भइसक्यो, तैँले के 103 चोटि गर्न लागिसक्यो? आइया भएन यार, भएन।
बल देखाउनु पर्छ टाइम।
यसले चाहिँ राम्रोसँग गरेन, मैले चाहिँ तिनचोटि गरेको थिएँ, यसले ठ्याक्क चारचोटि गरेँ।
तिनचोटि गरे, तिनचोटि गरे हो।
कसरी? मैले त गनिरहेको
मैले पाँचचोटि गरेँ।
हुँदैन यसलाई कि भाइ तिनचोटि कि नभए 103 चोटि भन्छ कि के भन्छ यार। कोही ठाउँको नाम बिर्स्यो यार।
बुधबार भयो, बुधबार भयो।
ल हामी फाइनली बुद्ध पार्कमा आइसकेका छौँ। हामी तिनवटा श्री बुद्धहरूको हामी यहाँ मूर्तिहरू देख्न सक्छौँ। सङ्गम त भाइ त्यस्तै हो, मूर्ति
सङ्गठित सङ्गठित
सङ्गठित छ यो।
सङ्गठित मूर्तिहरू क्या
यहाँनिर चाहिँ फुलहरू बिहान बिहानै होइन बेच्न राखिरहेको हुन्छन् यहाँ आउने श्रद्धालु भक्तजनहरूका लागि होइन, श्रद्धालु भक्तजनहरूको लागि फुल, पूजा गर्ने सामग्रीहरू बेच्न राखिरहेको हुन्छन् यहाँनिर। त्यसपछि अरू के हुन्छन् भन्दाखेरि कपडा सपडा पनि बिहान बिहानै व्यापारिक केन्द्र पनि हाम्रो बनिसकेको छ होइन। श्री बुद्धहरूको मूर्ति अगाडि। ल यहाँ चाहिँ लामाज्यूहरूले त्रिपिटकहरू पढ्ने काम पनि बिहान बिहानै सुरु भइसकेको छ।
किन्नु पऱ्यो के हो? यस्तै बजाउँछ हाम्रो ठाउँतिर
ढ्याङ्ग्रो
मान्छे मरेर चाहिँ त्यसरी बजाउँछ कि आत्मालाई शान्ति पाओस् भनेर।
एकदमै राम्रो खुलेर आइसकेको छ होइन। अघि नै हामी बेलुका नै आएको थियौँ। यो घुमा न, यो घुमा भने घुमाउनु पर्छ कि। अस्ति म तपाईँहरूलाई एउटा घटना सुनाउँछु कि यहाँको बाँदर देखेर मलाई एउटा घटनाको याद आयो। अस्ति उता भक्तपुरमा हामी घुम्न गएको थियौँ। त्यसपछि त्यहाँनिर के भयो भन्दाखेरि एउटा बाँदरको बच्चाले चाहिँ कु कु गरेर कराइरहेको रहेछ है।
यसो दायाँ बायाँ हेरेको बाँदरको बच्चा चाहिँ देख्ने कि सुरुमा, अनि त्यो चाहिँ पछि मात्रै देखेँ। चराहरू देखेँ कि उल्लुहरू, अनि त्यसपछि कागहरू देखेँ होइन। म त कोइली कराएको होला भनेको अलिक पर गएर हेर्दाखेरि त लास्टमा बाँदरको बच्चाले पो मुख गोलो बनाउँदै कु कु गरेर रहेछ।
साथीहरूले कुरा गर्छ।
तँलाई पो भने त मैले यहाँनिर मेरो अडियन्सहरूलाई भनेको। आधा घन्टा जति हामीले घुमिसक्यो होइन। स्वयम्भूमा तरकारीहरू चाहिन्छ भने चाहिँ यहीँ आउनुपर्छ भन्ने छैन, यहाँ आउनु भन्छ जस्तो लागेको थियो होला तपाईँहरूलाई, तर होइन, जता पनि पाइरहेको हुन्छ। यताबाट जाउँ आइज। ओ यहाँबाट उता एक राउन्ड हानेर आउने हो नि त। घुमा घुमा धेरै छ मोज। ए राउन्ड हान्नुपर्छ है, राउन्ड हान्नुपर्छ। धेरै बुद्धहरूको दर्शन हुन्छ यहाँनिर। ल मैले भने उल्टो घुमिन्छ कि भनेर के,
होइन, तेरो दाइमाथि विश्वास गर्नु
तैँमाथि त विश्वास छैन नि यार मलाई।
राख्नुपर्छ क्या मुला। दाइले कुन बेला आएर मुला बचाइदिन्छ थाहा हुँदैन त।
बाँदरहरूदेखि चाहिँ बचाउला कि भन्ने एउटा आशा छ। यहाँनिर पनि अर्को रहेछ, आइज यो चाहिँ घुमाएरै छोडौँ। योसम्म चाहिँ हाम्रो 7 चोटि भइसकेको छ होइन। यो ठुलो घुमाउने कुरा भन्छ यसलाई चाहिँ। ल हाम्रो चाहिँ फाइनली 3 चोटि हामी घुमिसकेको छौँ। अनि यहाँबाट चाहिँ हामी निस्किसकेको छौँ। निस्केर चाहिँ हामी फेरि अर्को ठुलो घुमाउने कुराको खोजमा। कत्रो कत्रो बाँदर हो।
परिवार हो क्या त्यहाँ।
यहाँ पनि अर्को घुमाउने कुरा छ। भनेपछि यो सुद्धा 8वटा भइसकेको छ हामीले देखेको चाहिँ। अरू पनि भित्रभित्र होला यहाँनिर भित्रभित्र। के हो यार, कत्रो ठुलो रहेछ।
यसरी हिँड्न सक्छ, यसरी हिँड्न सक्छ,
कसरी? ओइ ओइ तँलाई फेरि टोक्देला नि भाइ। यो त कत्रो ठुलो हो, यसले त एक झापु हान्यो भने त मेरो गालाको चौटै निकालिदिन्छ होला हौ। ओइ यहाँ त ठुल्ठुलो रहेछ यार।
यसरी क्या, यसरी
हँ किन नसक्दै त, के ठुलो कुरा छ र? हँ ल फोन ल
भएन मुला,
अर्को नि यहाँ ठुलो घुमाउने कुरा।
छोड्दै ल, छोड्दै।
हँ
अब
यहाँ पनि अर्को ठुलो घुमाउने कुरा। यो सुद्धा हाम्रो 11वटा भइसक्यो।
उताबाट आउनुपर्छ रहेछ।
हँ ओइ त्यताबाट आउनुपर्छ र? यहाँनिर त दुइटा एकै ठाउँमा कनेक्टेड रहेछ है। यहाँबाट एउटा अनि यहाँबाट छिरेपछि अर्को, दुइटा एकै ठाउँमा कनेक्टेड रहेछ। यो हामी 3 चोटि घुमाए पछाडि अर्को घुमाउन जान्छौँ होइन। यो दिदीहरू पनि त्यही गरिरहनु भएको छ। हाम्रो सिद्धार्थ गौतम चाहिँ कतिौँ बुद्ध हुनुहुन्छ सबले कमेन्ट गर्नु है। यस हाम्रो 3 चोटि फाइनल कम्प्लिट भइसकेको छ। दुवैजना तिन तिनचोटि, यो सुद्धा 11वटा भयो। सायद हामी गर्न मिस्टेक गरे नि हुनसक्छ, यहाँसम्म 12वटा पुग्नुपर्ने होला सायद।
ट्र्याक्टर करास त गराउँछ त।
ट्र्याक्टरै सम्झिनँ ल। ल हामी चाहिँ फाइनली भर्याङमा आइसकेको छौँ। ए ठ्याक्कै यहाँसम्म कतिवटा भयो? 12वटा। उ यहाँसम्म 12वटा भयो। फाइनली 12वटामा चाहिँ एकदम उसबाट रातोबाट चाहिँ सिल्भर कलर हुने।
चढिस भरे
ल यसको चाहिँ भर्याङमा चढ्ने ठुलो इच्छा थियो, यसको इच्छा मैले आज पुरा गरिदिएँ। यहाँनिर चाहिँ दौडिँदै भिडियो बनायो भने चाहिँ फोन चाहिँ मेरो पक्का खस्छ, म लड्छु पनि। फाइनली चढेर आइसक्यो। ठाडै छ उकालो त यार, ठाडै छ ठाडै। मर्निङ भ्यू स्वयम्भूको एकदम राम्रो छ। ए ट्याक्क हामी यहाँनिर निस्किरहेछ। यही उकालो हो हामी चढेर आएको चाहिँ। ल दामी छ है त हामी। खै त्यो कहाँ गए? ल अब चाहिँ स्वयम्भू मेन टेम्पल चाहिँ हामी यहाँ चक्कर लगाउँदैछौँ, माथि टाउकोमै छौँ हामी। प्रवीण चाहिँ कहाँ हरायो हरायो। यहाँ स्वयम्भू भजन बजिरहेछ। स्वयम्भू भजन एकदम राम्रोसँगले स्वयम्भू भजन बजिरहेको छ। 3 चक्कर नै भइसकेको छ। अनि 3 चक्कर हुने बित्तिकै मैले प्रवीणलाई पनि भेटिसकेको छ होइन। ओइ कहाँ गयो त? कहाँ गइरहेको त? हराइस् त एकछिन त यार।
सानो
ठिक छ, एकदमै राम्रो स्वयम्भूको यहाँ भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। कस्तो महसुस भइरहेको त आउँदाखेरि?
एक्सर्साइज गरौँ, एक्सर्साइज गरौँ, एक्सर्साइज गरौँ।
गर्न त ल ल एक्सर्साइज गर्ने कुरा गर्दैछ यो। ऐना चाहिँ जगिङ गर्न नि अल्छी गरिरहेको थियो। ल गर्दै एक्सर्साइज कस्तो हुँदो रहेछ हेरौँ।
घरै छ त यार,
यो
छत पनि मिलाएको छ।
सही कुरा, तैँले एकदम ठिक कुरा गरिस्। बाँदरहरूको घर। ल गर्दै हेरौँ कस्तो हुँदो रहेछ। कति धेरै बाँदर यार। अघि चाहिँ हामी यहाँ पछाडिबाट चाहिँ घुम्दै आउन लागिरहेको थियौँ होइन, त्यो चाहिँ उल्टो हुन्छ भनेर चाहिँ हामी एक राउन्ड हानेर पछाडितिरबाट अनि यहाँ माथि भर्याङ चढ्दै आयो कि। फाइनली मेरो बाँदरहरूसँग इन्टरभ्यू गर्ने दिन आइसकेको छ गाइज। के छ बाबु तिम्रो हालखबर? ओइ के छ के छ? ओइ जान इन्टरभ्यू
लिन्छ मासले, गोदाइदिन्छ, गोदाइदिन्छ क्या अहिले एकछिन।
तेरो बुढी कहाँ हरायो भने त यहीँ रहेछ नि यार। हामी चाहिँ अब फर्किँदैछौँ। हामी अघि नै चाहिँ टुप्पोमा थियौँ माथिबाट होइन, अनि हामी पछाडिबाट हामी फर्किसकेको छौँ। अब माथि हामी घाँटीमै थियौँ भनौँ न, अनि त्यसपछि स्वयम्भूनाथको घाँटीमै थियौँ, त्यसपछि फर्किसक्यौँ। अब हामी घर जाँदैछौँ। हाम्रो बिहान अब यस्तै भयो, सकिसक्यो बिहान। फाइनली साथीहरू हामी चाहिँ अब के डिसाइड भयो भन्दाखेरि चाहिँ हामी चाहिँ अब स्केटिङ खेल्न जाने होइन भन्ने चाहिँ डिसाइड भयो।
मोतिर रहेछ।
स्केटिङ चाहिँ हामीले अस्ति नै एकचोटि ट्राई गरेको थियौँ, आधा घन्टाको 100 रुपियाँ तिरेर। अब आज चाहिँ हामी फेरि पनि स्केटिङ चाहिँ खेल्न गइरहेछौँ। उता छिउचाटारबाट अर्को साथी पनि आउँदैछ, अनि उसले पनि आइज स्केटिङ खेलौँ आज भन्यो। त्यही भएर आज हामी फेरि स्केटिङ खेल्न जाँदैछौँ। यो चाहिँ मर्या स्याल जस्तो भएर बसिरहेको छ। अब स्केटिङभित्र छिरेपछि चाहिँ कस्तो हुन्छ कस्तो हुने हो थाहा छैन। बिहानै अलिक चाँडै उठेर होला, 5:30 बजीतिर उठेर होला।
हजुर
हजुर के भयो?
ए होइन,
हामी त होइन, हामी बिहानै 5:30 बजीतिर उठेर होला। यसलाई चाहिँ अलि अल्छी पनि लागिरहेछ। ल हामी चाहिँ तपाईँहरूलाई सिधै अब स्केटिङ पार्कमा भेट्नेछौँ है त गाइस। ल म कालो अधिकारी अनि मेरो साथमा हुनुहुन्छ प्रवीण बहादुर स्याङतान। उहाँको नाममा चाहिँ बहादुर किन आएको भन्दाखेरि उहाँ साँच्चै बहादुर हुनुहुन्छ। आज हामी स्केटिङ खेल्न गएको थियौँ अनि उहाँ चाहिँ आफ्नो
लाइट आएको छैन यार, लाइट आएको छैन भने।
बहादुरिता देखाउँदै भक्ल्याक भक्ल्याक लड्दा पनि उहाँ उठेर खेले खेले गर्नु भइरहेको थियो। म चाहिँ एकचोटि लडेको थिएँ र त्यो एकचोटि लड्दाखेरि चाहिँ म चाहिँ उठ्नै सकेन होइन।
हे भगवान्,
लगायत हामी चाहिँ 1.5 घन्टा लगभग हिँडेर चाहिँ हाम्रो साथीको रुममा चाहिँ हामी आइसकेका छौँ। त्यो चाहिँ खाना बनाउँदैछ त्यहाँनिर होइन। आज चाहिँ हामीले धेरै कुरा गऱ्यौँ भन्नाले के भन्नु, बिहान उठेर स्वयम्भू गयौँ, अनि त्यसपछि दिउँसो स्केटिङ खेल्यौँ। अनि आज चाहिँ मेरो कोठामा म नहुनको कारणले चाहिँ मैले खाना बनाउनु पर्दैन, त्यही भएर मलाई चाहिँ एकदम सुख भइरहेछ। त्यसले चाहिँ खाना बनाइरहेछ होइन, राम्ररी बना साले।
गाला साला चट्किने गरिदिनु नि।
ल आजको लागि चाहिँ मेरो भिडियो यति नै। र भिडियोको अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।